गाइस, आज हाम्रो किम्ची बनाउने दिन। अब कम्पनीको काम छोडेर हामी चाहिँ किम्ची बनाउन गइरहेको छौँ। अब हिजोदेखि हिजो हल्का तयारी गरियो अनि किम्ची नै अब 3 दिनसम्म, भोलि पर्सिसम्म किम्ची नै बनाउने हो। हिजो भिडियो बनाउँला भनेको त्यो अब बिजी भएर साउ पनि त्यहीँ थियो अनि काम गर्दाखेरि साउलाई भनेर त्यही भएर बनाउन पाइएन, राति पनि भइसकेको थियो। आज चाहिँ अब कम्पनी काम छोडेर अब साउले सबैलाई त्यतै किम्ची नै बनाउन लगाइरह, त्यही भएर हामी किम्ची बनाउन गइरहेछौँ। आज चाहिँ म चाहिँ सकेसम्म जसरी भए नि किम्ची बनाउनको भिडियो चाहिँ बनाउँछु। हिजो तयारी हिजो अब सबै तयारी गरेको, हिजो पनि भिडियो बनाएको भए सायद रमाइलो हुन्थ्यो होला, अलि थाहा हुन्थ्यो होला होइन कसरी बन्छ भनेर। अनि त्यही भएर अब हिजो आज भोलिसम्म, भोलि कि पर्सिसम्म हुन्छ होला यार, भोलिसम्म हुन्छ होला कि पर्सिसम्म हुन्छ होला, भोलिसम्म, भोलि कि पर्सिसम्म हुन्छ होला, 3 दिन टाइम लाग्छ होला। त्यहीँ गएर किम्ची बनाउने हो। हामी गइरहेछौँ किम्चीको लागि। किम्ची भन्ने चाहिँ अब जो जसलाई थाहा छैन त्यो अब यहाँ चाहिँ कोरियाको अब त्यो के भनौँ न अचार जस्तो न तरकारी जस्तो, अब जे होस् एउटा बेसिक आइटम जुन चाहिँ हरेक कोरियनको घरमा हरेक कोरियन रेस्टुरेन्टमा मतलब त्यो चाहिँ हुन्छ किम्ची। यस्तै हो है। हामी गइरहेछौँ, अहिले देखाउँछु। साउ अलरेडी आइसक्यो अब मेरो किम्ची बनाउने। 안녕하세요. 안녕하세요. अब यहाँ ढिलो ल्याएपछि के गर्नु त, पानी भरेर आयो यसरी। कता हो त किम्ची?
किम्ची यता। ए किम्ची के गरेको छ त न?
के गरेको त यो? यो चाहिँ के गरे हो?
अब यो किम्चीलाई चाहिँ हिजोको नुन छ नि, नुनलाई चाहिँ यहाँ त्यो किम्चीमा टाँसेको हुन्छ, पखाल्ने के,
पानी किन भर्यो? ए यति बेला यो पानी भर्यो।
त्यसको लागि रेडी गरेको मुइने।
ए ओके, यो चाहिँ हाम्रो सिकु दाइ है। अब यहाँ चाहिँ हिजो हामीले अब त्यो मुलाहरू सबै त्यो सानो सानो पिस गरेर त्यो के भन्छ त्यसलाई टाँसेर यस्तो बनाएको छौँ। मुलाहरू यस्तो राखेको छ होइन। यो चाहिँ लसुनहरू भयो। अब यो किम्ची चाहिँ कस्तो छ भन्दाखेरि चाइनिज गोबी चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसरी राखेको छ चाइनिज गोबी चाहिँ। यो हो चाइनिज गोबी, नुन हालेर अब यस्तो मिलाएर राखेको छ। अहिले यो देखाउँ भनेको यसरी राखेको रहेछ पानी पानी सबै यस्तो हुन्छ यो होइन। यो चाइनिज गोबी हो, यसलाई चाहिँ यस्तो गरेर राखेको हुन्छ। अब यसलाई फेरि नुन हालेर हिजो जस्तो राखेको, अब फेरि चाहिँ यसलाई अब पानीमा भिजाएर यो पखाल्ने होइन दाइ?
हो हो।
सिको दाइ? त्यही यसो भनिदिनु न अलिकति यसो किम्चीको बारेमा
के भन्नु, किम्चीको बारेमा भन्नलाई धेरै गाह्रो छ, लामो लाग्छ।
है।
सटिक मात्रै हो, पानीमा नुन घोलेर चपाल्ने, हिजो राति चपाल्यो, अझ बिहान चाहिँ के गर्ने, अब नुनलाई पखालेर मसला दल्ने कार्यक्रम हुन्छ त्यसपछि।
सर। ए त्यही जस्तो न दाइ। ए यही हो, यसरी छ। 2 3 4 5 6, अर्को गाडी पनि छ यस्तो बन्दा, यो बन्दाकोपी भन्छ के अरे। यो चाहिँ हाम्रो म्यानमार छिङ्गु, हामी चाहिँ यसको नाम निनी हो त, हामी चिनी भन्छौँ है। यस्तो छ, यसरी ग्लोभ्स लगाएको छ पानीमा चोपाल्नुलाई, यो चाहिँ पानीमा चोपाल्नुलाई हो। यसरी बिहान खतरा आयो यार, हो बवाल आहा। यसरी लाख म अहिले चाहिँ गेट खोल्दा यसरी पानी साउ छ क्या अगाडि, त्यही भएर पाउँदैन यसरी यहाँ चोपल्दै निकाल्दै केटाहरू अहिले पानी फाँका गरिरहेछ, पानी चेन्ज गरिरहेछ। यसरी चोपाल्दै निकाल्दै यहाँ राखिरहेछ। अब यसपछि फेरि के यहाँ राख्ने हाम्रो सुब्बा दाई होइन।
यहाँ राख्ने को देखाइदेऊ न। म यहाँ राख्दैछु। कस्तो हुन्छ भने यो चाहिँ अब यसो गरेपछि यहाँबाट पानी निस्किन्छ, अनि त्यो पानी निकालिरहेछ नि, त्यो पानी उसले चाहिँ टेस्ट गर्ने हो कतिको नुनिलो छ छैन भनेर। त्यसपछि चाहिँ अनि त्यसको आधारमा चाहिँ यसलाई मसलाहरू मलेर यता छ मसलाहरू देखाइदेऊ।
ए ए हजुर,
यो मसला एकछिन हामी मल्छौँ, मलेर कसरी लाउने, खिम्ची कसरी बनाउने कुरा चाहिँ सम्पूर्ण जानकारी हुन्छ है त।
त्यो चाहिँ बुब्बे हाम्रो साउ हो। उतातिर लसुन ससुन बनाइराखन् हाम्रो हेमराजजी, यो पनि फाल्ने नै हो है।
यो पनि फालिदिउँ।
अब मैले अब त्यही भएर खासै भिडियो बनाउन पाएको छैन, बनाउन टाइम मिल्यो होला, यसो यसो निकालेर गर्दै गरौँ। केटाहरू टेबल सेट गरेर राखन्, टेबल सेट गरेर अब त्यहाँ मसला ससला मिक्स गर्ने हो। यहाँ पानी भरिरहेछ, त्यही भएर कुरिरहेछौँ हामी। सुब्बा दाइ र म यसरी कुरिरहेछौँ हेर्दै होइन, के गर्छन् केटाहरूले भनेर होइन, केही छैन। अब आज रातिको 9 बजीसम्म पेलाई खाइने भयो। यस्तै छ जिन्दगी, गर्नै पऱ्यो होइन दाइ, नगरेर सुत्रा छैन, अप्सनै छैन है।
के भन्नुहुन्छ तपाईँ?
त्यही भएर दिमाग खराब भयो।
लास्ट ह्यान्डसम देखिनु भयो हो भने साँच्चै हो भने कस्तो यस्तो क्युट स्माइल देख्यो यार, साँच्चै भनेको। अर्को बाउलाइरह, कहिले आजमनी भन्छ, कहिले साउनी भन्छ,
Hi
बाउलाइरह।
baby, I love.
यसरी मसला उ गरिरहेछन् है। अब त्यो हामीले त्यो पखालेर यसरी चाहिँ अब यसमा चाहिँ त्यो पोतिराखन् यसरी यसरी सबैले नानीहरूले यसरी पोतिराखन्। यो खिम्ची यसरी नै हो बनाउने खिम्ची। यसमा चाहिँ अब यो मसला, यसमा चाहिँ सोकोकी पनि मिक्स छ भन्छन्। सोकोकीको मसला भनेको चाहिँ अब गोरुको मसला, मासुको मसला पनि मिक्स छ भन्छन् क्यारे है। यसरी गरेर राखन्। हामीले पनि भर्खर त्यो एकछिन रेस्ट गरेर राखौँ, 2 मिनट 2 मिनट आराम गरेर राख्छौँ। अझै छ काम टन्नै छ। यसरी बनाइराखन्। यो छ ऊ अब फेरि अझ फेचु लिन गएको छन्। फेचु भने यो के अरे के भन्छ यो चाइनिज गोबी। लसुन काटिँदैछ अब गाइस। लसुन आजको
हजुर।
लसुन काटेको लसुन आएन के अरे अब
दुईटा गयो भात त गयो।
भात उठेर गएको यहाँ
त्यो सिंह रहेछ, रेस्टुरेन्टमा आएको अन्त भात मलाई।
होइन त आए उहिने गरेर गएको।
अनि यो दुईजना अलिक छिटो हुन्छ, दुईजना चाहिन्छ कहाँ भित्र आउटो गर्ने कि काट्ने र त्यो काट्नु, यो काट्न, सबै काट्न सबै पेल्ने हो भने
सिंह त एकजना मात्र छ नि त। बिहा नाचेर सिउदारी डोज पुगेर भन्दै थियो मलाई।
गाह्रो भयो।
अनि साउले के औषधि दिन्छ क्या त्यसले फेरि केही पत्ता नपत्ता त्यो त त्यसले कुनै काम गर्दैन, कोही पनि काम गर्दैन त्यसले। के हो थाहा छ? औषधि छैन, औषधि छैन भने पिर पर्दो रहेछ। औषधि भयो भने यो औषधि मलाई के हुने भने पिर पर्दो रहेछ।
सोचेर को कोलाई सोध्दो रहेछ।
अनि के गर्नु त्यसो भने? त्यस्तो भने केही उपाय भएन त्यो। यो औषधि खाएर मलाई ठिक हुन्छ भने सोच्ने हो नि, आफूलाई थाहा नभए त। ए माथि साउ र म त्यो कोठा थियो कि तिनजना औषधि दियो अहिले
भइया छैन है गाइस, भइया छैन। लसुन काटेर अहिले चाहिँ हामी होइन
हेर्छु
हाम्रो छोटो लसुन
त्यो नाका हालेको
के गर्नु कस्तो
त्यो एउटा कुराले मारेको नाका उनीहरूको फोटो कहाँबाट खिच्छ होइन।
थाक्यो। आजलाई चाहिँ भ्याइयो होइन गाइज, आजलाई चाहिँ अब भ्याइयो जस्तो लाग्छ। अब हेरौँ भैया छ कि छैन थाहा छैन। अब आजलाई चाहिँ भैया छ, भोलि फेरि सुरु हुन्छ, भोलि फेरि सुरु हुन्छ। आजलाई चाहिँ भ्याइयो जस्तो लाग्यो। अब खाना खाने साना खाने चाहिँ हुँदैन, ढाड चाहिँ लास्ट दुख्दो रहेछ। काम चाहिँ गरे जस्तो फिल नआउँदो रहेछ, मजा चाहिँ आउँदो रहेछ। अब आफ्नै दाजुभाइहरूसँग सँगै बोल्दै काम गर्दै, तर ढाड चाहिँ फेरि लास्टै दुख्दो रहेछ यार।
हेलो.
हेलो। थकित अवस्थामा सब थकित है, सबै थकित भएर बसेका छन्। अब यसो के दाना पानी अब यसो हुन्छ कि भनेर, दाना पानी भन्नाले अब यसो एनर्जी निकाल्नलाई कुरिरहन् सबैजना।
दाना पानी के छ?
अब सबैजना थकित अवस्थामा आजलाई कुन्नास भयो। हेर्नुहुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है गाइज।